हेलो एभ्रिवान, नमस्कार, welcome to my YouTube channel Anil Katwal 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्काजीको रमाइलो टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ पक्कै पनि हजुरहरूलाई मनपर्छ होला र मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र रबिन खड्काजीको एकदम रमाइलो चाहिँ टिकटक लाइभ भिडियो छ। उहाँले चाहिँ एकजना नयाँ साथी भेट्नु भयो, उहाँ पनि फेरि उस्तै गफाडी हुनुहुँदो रहेछ। दुईजना गफाडीहरूको चाहिँ नि भिडियो छ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियोमा के कस्ता कुराहरू के कस्ता बातहरू भएछन् होइन, सबै कुरा चाहिँ यही भिडियोमै छ। त्यही भएर भिडियोतिर लागौँ है त साथीहरू। लडेको
निकाल्दिउँ बच्चा।
निकालिदिउँ बच्चा।
के हो सुरुमै बच्चा निकाल्ने कुरो छ त?
अँ
अरे कहाँ कहाँ छ त्यो भाइ?
कस्तो बच्चा हो?
निक्लिन्छ मेरो त फेरि एकछिनमै।
एकैछिन निक्लिन्छ अरे।
अँ
के खालको बच्चा हो त एकैछिनमा निक्लिने यार, हौडा रहेछ त। रविनजी तपाईँको 9 महिना लाग्यो भन्नुहुन्छ, उहाँले एकैछिनमा निकालिदिनु।
निकाल भन्नु न पहिला। बेथा लाग्दैछ है,
बेथा लागेको अरे,
लाइभमा त्यस्तो नगर्नुहोस्, आइडी जान्छ प्लिज।
बेथा लाग्दैछ यहाँ मलाई।
व्यथा लाग्यो अरे।
बेथा लाग्दा पनि लाइभमा बस्न सक्ने भने त कडै खालको रहेछ त।
बाउको उसको
तपाईँ भन्नु नमिल्ने।
ओए होए रविनजी के हो, काम बिगारिएको थियो के हो? डल्यो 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 बेहोस। बच्चा पनि ककसका भेला पार्ने हो, घरमा एउटा अदाको अर्को यता
केही हुन्न के भयो नि, केही नि हुन्न, उठ्नु। कति ढले ढले गरेको के हो यार, सय त कटाउन छ्या लास्टै भएन।
जोस अदा गए पनि रमाइलो गर्ने कोही छ अरू।
यो पाराले त अनि
तपाईँले देखेर त कस्तो गर्मी भयो मलाई त।
जोस अदा गए पनि अर्की रमाइलो गर्ने केही छैन।
कालो गए गोरो आउँछ भन्छ नि, त्यस्तो
साँच्चै तपाईँ गर्भवती हो?
अँ भने गर्भवती हो के?
निहुरेर हेरेको छ फेरि हो।
खै बच्चा कता कता हात हाल्नु।
विश्वास लागेन
बडा रमाइली पो हुनु। यो पो छ भाइ
कसले यस्तो तपाईँलाई यस्तो बनाइदियो?
कसले
तपाईँले?
रविनजी गाह्रो छ फेरि ढल्नु एकचोटि। अब
विश्वास लागेन तपाईँलाई? अस्ति आइतबार कालकोटमा भेटे होइन?
भेट भएर चाहिँ क्या हो, यस्तै पारा हो नि त रविनजीलाई।
अन्त अहिले सेयर गरौँ न, गाह्रो पर्यो मलाई।
ज्यान चाहिँ सही बनाउनु भएर चाहिँ
आउनु न छिटो, व्यथा लागिसक्यो।
हस्पिटल लग्न पर्यो।
अब कहाँ कहाँ छ भाइ? के म डक्टर हो के?
गर्नु भयो भने त नि यो। अँ
तपाईँले गर्नुभयो?
गर्नु भयो अरे।
thank you सानो।
अब
विश्वास लागेन।
हौडा किन हुने रहेछ,
मैले धर धर मैले तपाईँलाई छोएकै छैन यार।
निक्लिन लागिसक्यो, छिटो आउनु न साथमा बस्न।
साथी साथी बस्नु पर्यो फेरि। अब अनुभव त रहेछ क्या र, सुडेनी बस्ने भन्छन् नि, सुडेनी।
यो अरूको एकाउन्ट मेरो झुक्केर मेरो खाता परेको डिपोजिट भएको हो।
पोड्का बान्छु ल, लास्टै गाह्रो भयो।
लास्ट गाह्रो भएर पटुका बान्छु रे।
पोड्का बान्नु।
ल कट्टु लाएर बस्यो
कट्टु लाएर बच्चा पाउने, अब
अबे कट्टु लाएर बस्यो यार।
जेमा सजिलो हुन्छ त्यसैमा बस्ने होला नि त।
बच्चा झऱ्यो भने फेरि तपाईँको आइपुग्यो।
बच्चा झरो बनि रे।
लाइकको रहेछ बच्चा चाहिँ।
होइन साह्रै रहर लाग्छ क्या हो?
रहर पुगेर पुरा गराइदिए होइन तपाईँले?
मैले छोएकै छैन यार, नहुने कुरो नगर्नुहोस् त।
झुट नबोल्नु है, झुट नबोल्नु नि फेरि, खबरदार पुलिस केस गर्नु नपरोस्।
पुलिस केस गरेर बच्चा जिम्मा लाउने।
गाइस ट्रिपलमा हेर, यसको बाउको हो, म होइन ल।
तपाईँले यहाँ रोबिन रोबिन भन्दैछन् बाउ।
कमेन्टमा सहित भ्याइसकेछन् पार्टीहरूले।
Guys triple please.
चुनु मुनु क्युटी क्युटी पाइ क्युटी।
कुचुल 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 नाम मेरो कुकुलु।
यो अनलाइनदेखि आग कट्टु लाएर तपाईँ गर्भवती भएको हुनुपर्छ।
अँ अँ अँ
कटु लाउँदा गर्भवती हुने भइदिए त मान्छेहरू त के के लाएर बसिसक्थ्यो होला। होइन तपाईँ रियलै भेट भएर
ए गाइस ट्रिपल पेला यार, गाइस लास्ट भयो यार, छा यार।
ए अनलाइन त चाइनातिर भन्थ्यो त हौ, अनलाइन त
निकालौँ, के गाह्रो भयो,
जो पनि आउँछ बजाउँछ, म मन्दिरको घन्टा जस्तो भयो यार।
हो, जसले नि बच्चै जिम्मा लाउने।
के खुवाउँछ त अनि?
गाइस ट्रिपल ट्रिपल let's go. हेर्नु मैले यो नभएको मलाई आरोप नलाउनुहोस् कि म त्यस्तो के गरेकै छैन यार।
गर्ने बेला मोज मस्ती गर्ने, अहिले गरेन भनेर रुनी।
रियाल गरे जत्तिकै छ भाइ। यत्तिको रमाइलो चाहिँ हुनपर्छ है।
हेर्नु मैले यस्ता यस्तै कुरामा छैन ल, म त्यस्तो।
त्यहाँ आमाले घिउ बनाउनु भएको छ अरे त लिएर आउनु खुरुक्क, यहाँ टिकट काटिदिन्छु।
घिउ सुत्केरी।
अरे कौन बे तुम?
आमाले घिउ बनाइराख्नु भएको छ अरे के, घिउ लिएर आउनु। अनि यहाँ खसीको मासु पनि लिएर आउनु ल, त्यहाँ पोखराको त्यो पृथ्वी चोकमा गएर।
हेर्नु यस्तो
अँ अँ व्यवस्था चाहिँ गरे हुने भयो।
हेर्नु म तपाईँलाई चिन्दिनँ, यस्ता यस्तै कुरामा छैन ल, म यस्ता यस्तै कुरामा पर्दिनँ कि म।
अनि राँगोको त्यो पनि लिएर आउनु
राखेको
मासु।
तपाईँ सुतेको बेलामा कसैले त्यस्तो गरे होला, मैले केही गरेको छैन यार। म नेपालमा छु, तपाईँ दुबईमा त्यस्तो हुन्न ल, नआउने कुरो नगर्नुहोस्।
तपाईँको होस थिएन नि त। अनि
बेहोसीमा पो, ए बेहोसीमा आफैले काण्ड मचाए जस्तो छ।
कसको श्रीमती हौ?
तपाईँको भनिरहेको छु, फोटो देखाइदिउँ।
दुबईबाट पुरुप पनि आउला जस्तो छ रविनजी, गाह्रो भयो त।
तपाईँलाई मलाई देखेर माया लाग्दैन?
हँ?
तपाईँले मलाई देखेर माया लाग्दैन?
के दुनियाँ श्रीमतीलाई माया गर्दै हिँड्ने म
दुनियाँको श्रीमती भनेर यहाँ लेखेको छ।
त कहाँ लेखा छ?
कहाँ लेखेको छ दुनियाँको श्रीमती? तपाईँ दुनियाँको पोइ भनेर लेखेको छ।
त्यो त बात त सही हो, बात त सही हो। ज्यान चाहिँ सही बनाउनु भएको छ सिस्टरले, जिम सिम गरेर भएन।
त्यस्तो नगर्नु कि अब अर्काको श्रीमानलाई यसरी आरोप लाउनु हुन्न नि, मेरो श्रीमान देख्यो भने मार्छ नि मलाई।
अहिलेसम्म कताबाट भयो श्रीमती?
अँ बन्ने हो भने त निकै भयो।
मैले ठाउँ ठाउँमा के ऊ गर्दै हिँड्छु र मैले यार नहुने कुरो यार।
फ्याक्टरी फ्याक्टरी खोले कि
त्यही गरे भएर त फस्यो नि केटो।
बच्चोले बिजोग बनायो।
तपाईँ र पनिस गेम खेल्ने आउनु, जसले हात मैले हात जिते पनि तपाईँले हो यस्तै गर्भवती भएर बाहिर रोडमा दुख गर्ने हो।
मेरो त गाडीले हान्छ बाहिर गयो भने।
कस्तो गाडीले हान्छ र हौ बच्चा,
गाडीले हान्यो कसले हान्यो जस्तो बच्चा भयो।
कसले हानेर बच्चा भयो, कसले हानेर बच्चा भयो त डाइरेक्ट सोधिदिएछ यार।
मैले छोएकै छैन, नहुने कुरो नगर्नु न यार।
म तपाईँलाई छोड्नै सक्दिनँ, तपाईँ जति जे भन्नु भन्नु न, म आइहाल्छु तपाईँ घर।
कसलाई राख्ने हो रबिनजी? घर ठुलो बनाउनु भए
अर्का छोरीलाई बिजोग बनाएर छोड्न पाइन्छ र?
कतिवटी राख्ने हो? कोही साली आउने भन्छन्, कोही अदा आउने भन्छन्।
हजुर,
अर्का छोरीलाई बिजोग बनाएर छोड्न पाइन्छ र?
पाइँदैन पाइँदैन, जानु सिस्टर गएर घरमै बसिदिनु।
कसकी छोरी हो? कसको कसको श्रीमती तिमी?
ढकालको छोरी रबिनको बुढी।
ए ढकालको छोरी
खत्तेरी माछाको कसले भन्थ्यो मेरो बुढी भनेर?
रमाइलो चाहिँ हुने रहेछ है ल।
त्यो बाटोमा हिँड्ने सबलाई मैले बुढी भन्दै हिँड्छु र मैले? यस्ता कुरामा सत्पन्न के तिमीहरूले यस्ता कुरा नगर अगाडि।
अँ गाडी
किन नगर्ने हो र? गर्ने बेला मन परी अहिले यस्तो भन्न पाइन्छ र?
त्यो त पाइँदैन।
हत्तेरी माछाको मैले के गरेँ त्यहाँ? तिमी कुरा म सत्पन्न क्या तिमीहरूले?
ए रक्सी खाएर होस गुमाउने आफू अहिले जोसमा आउने।
त्यो बुढी सुरी छैन भस्का तिमीलाई मैले,
बस्कायो बस्कायो।
त बुढी सुरी छैन भस्का तिमीलाई होस पारेर बोल्नुहोस् के
के बुढी भने?
बुढी भनेको थाहा रहन्छ, श्रीमती भनिदिन्छ। बुढी नभएलाई भस्काइदियो यत्रै सिधै। ल कसलाई भेला पार्ने हो अब? मुसाले जस्तो गोठ भेला पार्नु पर्ने हो रबिनजी।
होइन त अब यो गाइस ट्रिपल गाइस प्लिज ल गाइस। त अब त्यो पेटमा बच्चा त होला तर त हाम्रो होइन के अरूको होला के?
होइन, बिल्कुलै होइन, तपाईँकै भनेर डक्टरले त भनिसक्यो।
तेरी माछा हेलो प्रचण्ड सर, सुन्नु त मेरो कुरो होइन, भस्का चाहिँ हुन्न र
ओ प्रचण्ड माने निश्चित रूपमा
होइन। यता दुनो भएपछि भेट्छ के हजुर के अरे कलौटेले बोकाएको रे? तेरी माटोको जल बोला पनि लास्टमा म पर्ने हो र?
पलौटेले खतम गराउने हो।
मैले केही गरेको छैन यार,
दाइ म पनिसमेन्ट गेम खेल्नु एक गेम रबिनसँग।
मैले केही दाउनु परेको छैन के। हजुर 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 प्रचण्ड सर होइन के रे
अरे बाबा के हो यस्तो?
हजुर कलौटे आउँछ र ओयो चुम्मा भन्दै बिल्कुल बिल्कुल उसैको जिम्मा लाग्दै हुन्छ। मैले छोएकै छैन के रे, मलाई बाउ भन्छ के अरे बच्चाको बा होइन, मैले केही पनि गरेको छैन होला।
अरे बाबा हामी ठिक पारिदिन्छु बाबा, हामी ठिक पारिदिन्छौँ, हामीसँग आउनु बाबा।
हजुर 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 धन्यवाद छ प्रचण्ड सर। मैले तपाईँको बारेमा कुरा गर्छु, पागलखानामा तपाईँ लिन आउँदैछन्।
भन्ने होला फेरि। आयो आयो मान्छे आयो।
तपाईँलाई
अरे बाबा
उहाँलाई होइन, उहाँलाई नै होला नि।
तपाईँलाई के धेरै तपाईँको दिमागको नसा छुटे जस्तो गर्नुभयो।
अ अ
तपाईँको चाहिँ नसा सुकेछ दिमागको।
ए
ए
ए बाबा कहाँ हेरेको फेरि बाबा?
कहाँ हो पाडघर?
गाह्रो छ।
धादिङ।
धादिङ गजुरी
समिता ढकाल, रामकृष्ण ढकाल तपाईँ को पर्नुहुन्छ?
दाजु।
दाई
म को पर्छु?
ओ ठिक ठिक।
रामकृष्ण ढकालको ज्वाइँ।
समिता सिस्टरले गर्नुहुने भए पर्यो। यति भएपछि सक्यो नि, सिधै भाइरल हो। धादिङ गजुरी मेरो बेस हुँदैन लाग्दैन नजुरी भन्ने गीतमा नाच्नु पर्थ्यो। समिता ढकाल।
मान्छेहरूको लाइफ सबैको गुड हुन्छ।
जिन्दगानी सक्यो।
यता हेरेर बोलौँ न, यता हेरेर बोलौँ। अहिले के नजर जुदाउनु लगाउनु
कहाँ हेर्ने?
हेर्नै न
भयो हो? गल्ती भएपछि त
रौसी खाएर आउनुभयो क्या तपाईँ यार? Thank you master bro, thank you guys. दुईवटा बुस्टिङ we have दुईवटा boosting bro, thank you Congress bro.
बाहुनको छोरी हो।
मैले के गर्नु त?
बाहुनलाई पनि तन्काउँछन्।
रक्सी हान्ने बानी छैन नि।
चाला मलाई हेर्दा रक्सी होइन पुरा बियर तन्काउने जस्तो लाग्यो यार।
अँ अँ
पाए त के के दन्काउँछ दन्काउँछ, नपाएर पो।
त्यो पनि हो हुन त, जे भेट्यो त्यही तानिदिने हो।
भाइ एकचोटि एउटा पनिसमेन्ट गेम खेल्छु, जिताउन्न। अनि म रबिनलाई यस्तो पनिसमेन्ट गेम दिन्छु कि उसले सोच्नै पनि सक्दैन।
ओए होए कस्ता हुन्छ गेम त्यस्ता।
ल भन ल के हो ल भन ल, यत्रो जे पर्छ पनिसमेन्ट आउला,
कोही त छैन अनि के गर्नु त अनि?
यस्तो मान्छेसँग त पनिसमेन्ट खेल्नु पर्छ हौ रबिनजी।
हिम्मत छ भने आउन।
हिक्मत त मसँग धेरै छ।
कति हो
पहिलो पनिसमेन्ट ल मेरो पनिसमेन्ट यदि मैले जिते पनि तिमी हातमाथि राखेर उफ्रिन लाऊ।
हातमाथि राखेर त उफ्रिने त्यस्तो चलन आएपछि बच्चा झर्न लागेको छ मेरो, उफ्रिन त उफ्रिन्न।
डेलिभरी हुन्छ फेरि त्यहीँ।
झरै झर्छु तेरो स्थिति।
लडिन्छ, हेरौँ मजा।
तपाईँले चाहिँ त्यो गन्जी खोलेर त्यहाँ त्यो बुढीको छ होला नि त्यो यस्तो लाउने।
के के दिने हो पनिसमेन्टमा? ल ठिकै छ, रमाइलो सक्यो। हस् त साथीहरू, रबिन खड्का र समिता सिस्टरको रमाइलो टिकटक लाइभ भिडियो आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अवश्य पनि भिडियो मन पर्यो होला हजुरहरूलाई र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार।